नमस्कार, फटाफट विशेषमा स्वागत छ। म निरज खवास। फटाफट विशेष फटाफट न्यूज एण्ड नेटवर्क प्रालीद्वारा सञ्चालित फेसबुकमा फटाफट न्युज, युट्युबमा फटाफट नेपाल अफिसियल र वेबसाइटमा www.fatafatnepal.com मार्फत हामीलाई एकसाथ हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। आज फटाफट विशेषमा आज बेलबारी 3 मा अवस्थित भगवती माध्यमिक विद्यालयको बारेमा चर्चा गर्नेछौँ। भगवती माध्यमिक विद्यालय बेलबारी नगरपालिकाकै एक पुरानो र बेलबारी नगरपालिकाको बजार केन्द्रित एक सामुदायिक विद्यालय हो। भगवती माध्यमिक विद्यालयमा 2082 का लागि कक्षा 11 का लागि नयाँ भर्ना अभियान सुरु गरेको छ। विद्यालयले व्यवस्थापन, शिक्षाशास्त्र तथा मानविकी र सामाजिक शास्त्र संकायमा नयाँ भर्ना खुलाएको छ। व्यवस्थापन संकायमा अध्ययन गर्ने विद्यार्थीका लागि ऐच्छिक विषयका रूपमा कम्प्युटर साइन्स समेत उपलब्ध गराएको विद्यालय प्रशासनले जनाएको छ। अब भने भगवती माध्यमिक विद्यालयको यो एक रिपोर्ट।
मोरङको बेलबारी नगरपालिका 3 स्थित भगवती माविले नयाँ शैक्षिक सत्र 2081 का लागि कक्षा 11 मा विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। व्यवस्थापन, शिक्षाशास्त्र र मानविकी तथा सामाजिक शास्त्र संकायमा कक्षा 11 मा भर्ना खुलाएको विद्यालयले व्यवस्थापन संकायमा ऐच्छिक विषयका रूपमा कम्प्युटर साइन्स पढ्ने अवसर पनि उपलब्ध गराउने विद्यालयका प्रधानाध्यापक नारायण आचार्यले बताउँछन्। उनका अनुसार विद्यालयमा विद्यार्थीको सुविधाका लागि फर्निचर लगायत आवश्यक भौतिक पूर्वाधार युक्त कक्षाकोठाको व्यवस्थापन गरिएको छ। विद्यार्थी तथा शिक्षकका गतिविधि र शिक्षण सिकाइ प्रक्रियाको सीसीटीभीबाट निरन्तर निगरानीको प्रबन्ध पनि विद्यालयले मिलाएको छ। यसका साथै हरेक कक्षामा स्मार्ट बोर्ड जडान गरी कक्षालाई अन्तर्क्रियात्मक तथा विद्यार्थी मैत्री बनाइएको छ। कम्प्युटर तथा विज्ञान विषयको शिक्षण सिकाइलाई व्यावहारिक तथा बोधगम्य बनाउनका लागि दुवै विधाको प्रयोगात्मक अभ्यास गर्न मिल्ने गरी विद्यालयले छुट्टा छुट्टै प्रयोगशाला सञ्चालन गरेको छ। शिक्षण सिकाइ प्रक्रियालाई चुस्त दुरुस्त बनाउनका लागि विद्यालयले सम्बन्धित विषयका दक्ष तथा अनुभवी एवं कर्तव्यनिष्ठ शिक्षकहरूको समूह परिचालन गरेको छ। यसबाट विद्यार्थीको अन्तर्निहित प्रतिभाको पहिचान गरी सोही अनुरूपको अतिरिक्त क्रियाकलापमा सहभागी गराई उनीहरूको शारीरिक तथा मानसिक सक्रियता बढाउन सहयोग पुगेको विद्यालय प्रशासनको अनुभव छ। यस विद्यालयका शिक्षकहरूको मैत्रीपूर्ण व्यवहार र प्रोत्साहनले विद्यार्थीलाई सधैँ सकारात्मक सोचका साथ सृजनशील तथा उत्पादनमूलक काममा लाग्न प्रेरित गर्दछ। अनुभवी तथा लगनशील शिक्षकहरूको उपस्थितिले कक्षालाई सधैँ क्रियाकलापमा केन्द्रित बनाई विद्यार्थीको क्षमता अभिवृद्धि हुने वातावरण यस विद्यालयले प्रदान गर्दछ। विद्यालयको स्वास्थ्य सुरक्षालाई उच्च महत्त्व दिई विद्यालयले शुद्ध पिउने पानीको प्रबन्ध गरेको छ, जसले गर्दा पानीजन्य संक्रामक रोगको आक्रमणमा पर्नबाट विद्यार्थी सधैँ सुरक्षित हुन्छन्। कक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई विद्यालयले छात्रवृत्ति प्रदान गर्दै आएको छ भने प्रवेश परीक्षामा अब्बल प्रदर्शन गर्ने मेधावी विद्यार्थीका लागि पनि विद्यालयले भर्ना शुल्कमा विशेष छुटको व्यवस्था मिलाएको छ। विद्यार्थीको अन्तर्निहित प्रतिभाको प्रवर्धनका लागि विद्यालयले विभिन्न विधाका खेलकुद गतिविधिको अभ्यास गर्ने तथा प्रतिस्पर्धात्मक प्रतियोगितामा भाग लिने अवसर विद्यार्थीलाई प्रदान गर्दै आएको छ। विद्यालयले इन्डोर खेलतर्फ चेस, चाइनिज चेकर, लुडो र ब्याडमिन्टन तथा आउटडोर खेलकुदतर्फ फुटबल, भलिबल, क्रिकेट र कबड्डी जस्ता खेलकुद गतिविधिमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ। यसका अतिरिक्त विद्यार्थीको सृजनात्मक क्षमताको अभिवृद्धिका लागि विद्यालयले गायन, नृत्य, चित्रकला जस्ता विधामा पनि विभिन्न प्रतियोगिता आयोजना गर्दै आएको छ। यसैगरी अभिभावक दिवस र विद्यार्थीका लागि स्वागत तथा विदाई समारोह आयोजना गरी विद्यार्थी र अभिभावक बीच नियमित सम्पर्क स्थापनाको वातावरण पनि विद्यालयले प्रदान गर्दै आएको छ। यसका अतिरिक्त विद्यार्थीलाई मनोरञ्जनात्मक गतिविधिमा सहभागी गराउने तथा देशको भौगोलिक विविधतासँग परिचित गराउने उद्देश्यले विद्यालयले शैक्षिक भ्रमण तथा वनभोज कार्यक्रममा पनि विद्यार्थीलाई सहभागी गराउँदै आएको विद्यालय प्रशासनको भनाइ छ। विद्यार्थीको समग्र व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याई उनीहरूलाई समय सामिप्य प्रतिस्पर्धात्मक बजारमा अब्बल जनशक्तिका रूपमा उतार्न आवश्यक पर्ने सबै ज्ञान र सिप प्रदान गर्न सक्ने सम्पूर्ण भौतिक पूर्वाधार तथा प्राङ्गिक मानव स्रोत सम्पन्न विद्यालय आफूहरूले स्थानीय स्तरमै सञ्चालनमा ल्याएकाले आफ्ना बालबालिकाको सुन्दर भविष्यका लागि उनीहरूलाई अन्यत्र नपठाई भगवती माविमै भर्ना गर्न विद्यालय प्रशासनले अभिभावक वर्गमा अपिल गरेको छ।
रिपोर्टपछि पुनः स्वागत छ फटाफट विशेषमा। अब भने भगवती माध्यमिक विद्यालयका बारेमा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू के भन्छन् यो हेरौँ जस्ताको त्यस्तै। भगवती माविमा कक्षा 12 मा अध्ययनरत एकजना छात्रसँग कुराकानी गर्ने क्रममा छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम अनमोल याका,
कहाँदेखि, बेलबारीदेखि हो कि बेलबारीभन्दा बाहिर?
बेलबारी 10, बेलबारी नै हो।
बेलबारी नै हो।
हजुर।
अहिले 12 कक्षामा अध्ययन गर्दै हुनुहुन्छ।
हजुर, 12मा।
एसी चाहिँ कहाँबाट दिनुभएको?
एससी मैले बेलबारी 10मा रहेको श्री महेन्द्र माविबाट।
किन यो जस्तै भगवती मावि नै एसी त्यहाँबाट दिनुभयो, बेलबारीमै पढ्नुपर्छ, भगवती मावि नै रोज्नुपर्छ भनेर कसरी रोज्नुभयो?
हजुर।
किन यहाँ भगवती नै तपाईँ आउनुभयो भन्नुहोस् त?
मेरो विचारमा चाहिँ भगवती मावि मेरो लागि उपयुक्त, मेरो लागि मात्र नभएर अरू विद्यार्थीहरूको लागि पनि उपयुक्त हो जस्तो लाग्छ। यहाँ चाहिँ पढाइको सन्दर्भमा गर्ने हो भने पढाइ पनि राम्रो छ र यहाँ पढाइका साथसाथै अन्य विभिन्न क्रियाकलापहरू पनि हुन्छ। अनि सरहरू एकदम क्वालिफाइड हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ हामीहरूलाई एउटा विद्यार्थी मात्र नभएर आफ्नै जस्तै साथीहरू त्यस्तो व्यवहार गर्नुहुन्छ, सरहरू फ्रेन्डली हुनुहुन्छ, त्यही कारण।
जस्तै अब एसीको रिजल्ट भर्खर आएको छ होइन, अहिले 11मा भर्ना हुने क्रम जारी नै छ।
हजुर। हजुर।
तपाईँ भगवती रोज्नुभयो, अब आउने एसी दिएर पास भएका साथीहरूलाई भगवती नै आउनुपर्छ कसरी भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर। अब भन्न त मैले भनेर केही हुँदैन, तर त्यही पनि हजुर, मेरो अनुभव चाहिँ भगवतीमा चाहिँ विभिन्न सुविधाहरू छ।
तपाईँको अनुभव हुन्छ नि।
यहाँ टाढाबाट आउने विद्यार्थीहरूको लागि यातायातको पनि व्यवस्था छ। अनि यहाँ चाहिँ पढाइका साथ पढाइलाई मात्र जोड नदिएर अन्य क्रियाकलापहरूलाई पनि जोड दिइन्छ। अनि किताबी ज्ञान मात्र नभएर व्यावहारिक ज्ञानहरू पनि दिइन्छ। अनि अब अहिलेको सन्दर्भमा हेर्ने हो भने कतिपय विद्यालय कलेजहरूमा चाहिँ आफ्नो रेपुटेसनको लागि क्रियाकलापहरू गर्ने अनि त्यो एक्जामको त्यो क्वेसनहरू आउट गर्नेहरू त्यस्तो गर्ने क्रियाकलापहरू हुन्छ। तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। हजुर, अनि घर घरमा गएर हाम्रो विद्यालयमा आउनुहोस् यस्तो उस्तो भनेर कति विद्यार्थीहरूलाई कर दबाब दिइन्छ। तर हाम्रो भगवती माविले चाहिँ त्यसरी गर्दैन। उनीहरूको इच्छा छ भने आउनेहरूलाई स्वागत छ।
भाइसँग कुरा गर्दैछु। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
हजुर, मेरो नाम सोलोमन राई,
कहाँदेखि आउनुभयो?
म लाम्पाने चोकबाट, बेलबारी 4 मोरङ।
लामपानी चोक भनेपछि बेलबारी 3, बेलबारी 4।
हजुर,
किन भगवती नै तपाईँ रोज्नुभयो, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
भगवतीमा के छ भन्दा पनि भगवतीमा के छैन चाहिँ भन्नुपर्छ कि हामीले खासमा। भगवती यति क्वालिफाइड टिचरहरू हुनुहुन्छ, उहाँहरू लोकसेवा पास गरेर आउनुभएको हुन्छ। लोकसेवा कसरी पास गर्ने, उहाँहरूले कति सङ्घर्ष गर्नुभएको छ उहाँहरूलाई थाहा छ। र उहाँको यति वर्षको जुन एक्सपिरियन्स छ, उहाँले पढाउने जुन क्वालिटीहरू छ त्यो चाहिँ यस्तो राम्रो छ कि यस्तो राम्रो छ कि अब मैले वर्ड्सले अब वर्णन गर्न सकिँदैन। अब यो भगवती नै किन चुन्ने भन्दाखेरि चाहिँ भगवतीमा यो क्वालिफाइड टिचरहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो तरिकाले पढाउनुहुन्छ कि जस्ट आफ्नो जस्तै बुवाले आमाले सिकाउनुहुन्छ त्योभन्दा पनि बढ्ता गरेर यस्तो राम्रो सिकाउनुहुन्छ कि त्यो विद्यार्थीले जिन्दगीमा कहिले पनि बिर्सन सक्दैन। भगवतीमा अब के छैन भन्दाखेरि कुरा गर्दाखेरि अब हामीसँग सबै कुराको वातावरण एकदम मिल्ने छ। कम्पिटिसन लेभल जुन अहिलेको प्राइभेटहरू स्कुलमा पनि हामी प्रायः देख्न सक्दैनौँ, त्यो कम्पिटिसन लेभल चाहिँ यहाँ छ। अब कुनै विद्यार्थी कमजोर छ भने पढ्नु सक्दैन भन्दा पनि अनि ऊ एक्जामतिर पनि चिटिङ गर्ने उसको बानी छ भने पनि जब ऊ यो भगवती स्कुलमा आउँछ नि तब ऊ यस्तो कम्पिटिसन लेभलमा ऊ यसरी अगाडि बढ्छ, यसरी अगाडि बढ्छ कि ऊ आफू जो जुन अगाडिको लेभल थियो त्यहाँदेखि ऊ यत्रो हार्ड लेभलमा कसरी आइपुग्यो ऊ आफै जान्दैन।
जस्तै तपाईँको बाहिर यसको चर्चा के छ भन्दाखेरि भगवती एउटा लागु औषधको अखडा बनेको छ जुन भन्ने बजारमा जुन हल्ला छ, त्यो हल्ला तपाईँ यहाँ पढिरहँदाखेरि त्यो हल्ला हो कि कसैले यसलाई बदनाम पार्नुपर्छ भन्नेतिर लागेको हो?
राजनीतिक भनेको हामी बुझ्न सक्दैनौँ के के हो। अब हाम्रो बेलबारीमा यति धेरै स्कुल छ, यति धेरै कलेजहरू खोलिएको छ, अब कम्पिटिसन त हुन्छ नै, अब कसैलाई बदनाम गर्नको लागि तल पार्नको लागि त गरिन्छ। अब म भनेको पहिला अगाडि बोर्डिङ नै पढेर आएको हो। म यहाँ आएपछि मलाई पनि सुरुमा त्यस्तो थियो, तर जब म यहाँ आएँ तब त्यो कुरा कुनै पनि मैले भेटिनँ। अब मान्छेहरूले हल्ला गर्ने गर्छन् भगवती स्कुल, अब त्यो मानिसहरू विद्यार्थीहरू चाहिँ गाँजा गोटीतिर फसेको, लतहरूतिर फसेको, लागु औषधिहरूतिर गएको भन्ने भेटिन्छ। तर खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जस्तो त्यो विद्यार्थीहरू थियो, अब उनीहरूको आर्थिक अवस्था त कमजोर नै हुन्छ, त्यही भएर उनीहरू सरकारी स्कुलतिर यस्तै स्कुलतिर आउने हो। नभएपछि उनीहरू आएपछि उनीहरूले अब त्यस्तो हरकत गर्छ, त्यस्तो हरकतलाई झन् भगवती स्कुलले यति राम्रो कन्ट्रोल गरेको छ कि जस्तै कुनै विद्यार्थी लागु औषधमा गरिरहेछ, फसिरहेछ भने उसलाई हामी सिधै सम्झाउने गराउने गर्नुहुन्छ हाम्रो सरहरूले। अझ भएन भने उहाँले सिधै हत्कडी लाएर यस्तो राम्रो काम गर्नुभएको छ। स्कुल चाहिँ यति मजाले ग्रो भइरहेछ, अगाडिको भन्दा हामी हेर्छौँ भने अहिले यति राम्रो भएको छ स्कुल छ, यति राम्रो भएको छ कि विद्यार्थीहरूले त्यसको बारेमा यहाँ आउनुपर्छ भन्ने कुरा सोच्नु पनि पर्दैन।
अब कक्षा 11मा भर्ना चलिरहेको छ होइन, अब एसईईका भाइ बहिनीहरूलाई अब भगवतीमा आउनका लागि के सन्देश दिन चाहनुहुन्छ?
म पनि 11देखि नै यहाँ जोइन भएको हो। मैले पनि सुरुमा यस्तै कुराहरू सुनेको, तर मेरा भाइहरू जो अहिले 11मा आउनुहुन्छ उहाँहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि तपाईँहरू कन्फ्युजनमा नरहनुहोस्। यहाँ यस्तो राम्रो तपाईँले वातावरण पाउनुहुन्छ पढ्ने, तपाईँले जुन अहिले सोचिराख्नु सक्नुभएको छैन, अहिले कता पढ्ने हो के गर्ने हो, तपाईँहरू अहिले खासै तपाईँको दिमागमा टेन्सन पनि भइरहेको हुन्छ, तर तपाईँहरूले बिना चिन्ता बिना फिक्री तपाईँ यहाँ आउँदा हुन्छ। तपाईँले सचाएको खोजेको जस्तो वातावरण चाहिँ यहाँ पाउन सक्नुहुन्छ। मेरो यो एक्सपिरियन्स हो, मैले पनि एक वर्ष जति एक्सपिरियन्स गरिसकेँ र सुरुमा कस्तो थिएँ र म सुरुमा अहिले यहाँ आएर कस्तो भएको छु त्यो म आफै जान्दछु।
हस्, धन्यवाद।
Thank you.
यसै क्रममा एकजना छात्रासँग म कुराकानी गर्दैछु। उहाँको भगवती माविको अनुभव कस्तो छ उहाँसँग म बुझ्न चाहन्छु। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ अनिसा राई,
कहाँदेखि आउनुभएको भगवती माविमा?
भगवती माविमा माथि भोजपुर जिल्लादेखि।
भोजपुरदेखि।
हजुर।
जस्तै भोजपुरदेखि तल झरिरहँदाखेरि भगवती नै रोज्नुपर्छ भनेर कसरी लाग्यो तपाईँलाई?
मलाई चाहिँ मेरो दादा पनि पहिले यहीँ पढ्नु भएको होइन, सन्देश राई। अनि दादाले भन्नुभयो भगवती मा.बि स्कुल चाहिँ राम्रै छ, त्यहाँ पढ्दा ठिकै हुन्छ, त्यो आफू अनुसार हुन्छ भन्नुभयो क्या।
के छ, दादाले राम्रै हुन्छ भनेर भन्नुभयो, तपाईँले एक वर्षको अनुभव लिइसक्नुभयो, त्यो अनुभवलाई कसरी लिनुभएको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। मलाई चाहिँ अहिले हेर्दा चाहिँ त्यो सबै सरहरू हेरेँ होइन, सबै सरहरूले राम्ररी पढाउनुहुन्छ अनि त्यो आफ्नो बुझाइअनुसार पनि हुन त हुन्छ होला। मैले चाहिँ राम्ररी बुझिरहेको छु अहिलेसम्म चाहिँ। सबै राम्रै भइरहेछ, सरहरूले राम्ररी पढाउनुहुन्छ, सबैजना सरहरूले राम्ररी पढाइरहेको हुनुहुन्छ।
अब आउने नयाँ भाइ बहिनीहरूलाई अहिले जुन भर्ना चलिरहेछ कक्षा 11 को, तपाईँलाई चाहिँ दादाले भनेर यहाँ भगवती राम्रै छ भनेर आउनुभयो, अब तपाईँको भाइ बहिनीहरूलाई यहाँ कक्षा 11मा भर्नाको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब म चाहिँ भन्छु अहिलेको हालमा सबै राम्रै छ उयो मैले हेर्दाखेरि। अनि जो आफूलाई इच्छा हुन्छ होइन, यहाँ आएर पढ्दा त्यस्तो केही छैन, सबैजना सरहरू राम्रै हुनुहुन्छ, सबैले राम्ररी अब जे कमी आफू जब सक्षम हुन्छ तब नै सरहरूले पनि अब अगाडि बढाउनु हुने हो होइन त। अनि कमी कमजोरीहरूलाई पनि उठाउँदै अगाडि लानुहुने हो। अब राम्रै छ भनौँ न।
शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ आशिका गिरी हो। म चाहिँ यहाँ बेलबारी 2बाट आएको यहाँ पारी
कहाँ एसी दिएर आउनुभयो?
महेन्द्र माध्यमिक विद्यालयबाट आएको।
महेन्द्र भनेको सुन्दर रहेछ।
सुन्दर रहेछ।
किन भगवती नै रोज्नुभयो? महेन्द्रमा थिएन यो कक्षा 11 12?
हजुर, महेन्द्रमा चाहिँ 10सम्म मात्रै थियो होइन, अनि यहाँनिर चाहिँ 11 हाम्रो नजिकै भएर पनि भन्नुभएको थियो। अनि हाम्रो प्यारेन्ट्सले चाहिँ अब सुकुनै पढ भन्नुहुँदै थियो होइन, अनि मैले चाहिँ यहीँ पढ्छु, अनि नजिक पनि हुन्छ, राम्रो पनि छ होला, बाहिरको कुरा सुनेर आउने त कुरो होइन नि त। अनि यहाँनिर हाम्रो स्कुलको चाहिँ कोही पनि आउनु भएन क्या, राम्रो छैन होला यताउति भनेर। अनि म चाहिँ आएँ। अनि यहाँ आएर अब जो बाहिर बाहिर कुरा सुनेर त अब जसले पनि नराम्रो फैलाइहाल्नुहुन्छ नि होइन। अनि यहाँ आएपछि थाहा पाएँ अब कस्तो हुँदो रहेछ। यहाँ आएपछि अब अब जसलाई अब आर्थिक अवस्थाको कमजोरी छ होइन, उहाँहरूलाई नि सरहरूले छात्रवृत्तिहरूको पनि सुविधा गराइदिनु भएको छ। अब त्यहाँनिर आर्थिक अवस्था कमजोर हुने स्टुडेन्टहरूले पनि यहाँ पढ्न पाउनुहुन्छ होइन, उहाँहरूलाई पनि सुविधा नै धेरै हुन्छ। अनि यहाँ म पनि यहाँ आएँ, आएर उहाँ सरहरूले पनि राम्रै पढाउनुहुन्छ सबैजना सरहरूले। कुनै सरहरूले पनि अब बुझेको छैन भने यतिकै छोडेर जानुहुन्न क्या, सबैले सोध्नुहुन्छ कस्तो पढ्न कस्तो लाग्दैछ, आफूलाई अप्ठ्यारो लागेको शब्दहरू सोध्नु भनेर भन्नुहुन्छ, राम्ररी बुझाउनुहुन्छ। सो मलाई यहाँ आएर चाहिँ राम्रै लागिरहेको छ। मलाई अब के अरे अब सुकुना किन गइनँ भनेर रिग्रेट चाहिँ भएको छैन क्या यहाँ आएपछि।
जस्तै प्राय विद्यार्थीहरू सुकुना जान चाहन्छन्, तपाईँ सुकुनालाई पछाडि राखेर भगवतीलाई रोज्नुभयो।
हजुर
गार्जेनले तपाईँलाई सुकुना नै जाने अनुरोध गर्नुभयो, तर भगवतीलाई रोज्नु भएको छ।
हजुर।
मनमा त लागेको थियो होला नि त सुकुना नै बेस्ट होला कि भनेर।
होइन, मेरो अब सबै अब स्कुलको सबै साथीहरू चाहिँ अब बेस्ट फ्रेन्डहरू सबैजना क्या सुकुनै जानुभयो होइन। अनि यहाँ चाहिँ अब मलाई मेरो दिदीहरू पनि पहिला यहाँ पढ्नु भएको होइन, अनि उहाँहरूले पनि भन्नुभयो अब टाढा सुकुना जाने अब पढ्ने भन्दा अब टाढा भन्दा नि यहाँ पनि राम्रै छ, बाहिरको कुरा सुन्नु भएन, अरू बिग्रिने बिग्रिन्छन् होइन। अनि उनीहरूले अब आफूले जसरी बुझेको छ त्यसरी नै यहाँ पढ्न सकिन्छ। अब यहाँनिर बाहिरको अब मान्छेहरूले यस्तो छ त्यस्तो छ भनेर त हुँदैन नि त, आफ्नो अनुभव कस्तो हुन्छ, अब यहाँ आएर यत्रो वर्ष थाहा पाइयो कस्तो भयो कस्तो पढाइ भयो भनेर। सो अब यहाँनिर अरूले भनेको कुरा सुन्नु चाहिँ भएन कि आफूलाई जस्तो लाग्छ त्यही आएर पढ्ने हो। अब यहाँनिर त आफूलाई कुन विषयमा रुचि हुन्छ त्यही पढ्न पनि फ्याकल्टीहरू पनि छुट्याइदिनु भएको छ सरहरूले, धेरै सुविधाहरू पनि छ क्या यहाँनिर।
हुन्छ, हस्, कुराकानी गरिदिनु, धन्यवाद।
हस्, हुन्छ, नमस्ते।
तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्ते, सर्वप्रथम नमस्ते। मेरो नाम भुवन चौहान। म यसै श्री भगवती माध्यमिक विद्यालयको कक्षा 12 शिक्षा सङ्कायतर्फ अध्ययनरत छात्र हुँ र म यस विद्यालयको टपर पनि हुँ।
तपाईँ एसी कहाँदेखि दिनुभयो?
मैले चाहिँ एससी श्री धनपाल माध्यमिक विद्यालयबाट दिएको हो।
बेलबारी 5।
हजुर, बेलबारी 5।
जस्तै त्यहाँ पनि 11 12 थियो होइन, तर धनपाल मावि 10सम्म एसी दिएर त्यहाँबाट भगवतीमा आउनुभयो।
हजुर।
11 12 त्यहीँ हुँदाहुँदै पनि अध्ययन गर्नु भएन र यहाँ भगवती मावि नै किन रोज्नुभयो?
सबैभन्दा सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दा मेरो दादाहरू पनि भगवती माध्यमिक विद्यालय नै अध्ययन गर्नुभएको हो। अनि मैले त्यसपछि दादाहरूले पनि मलाई सल्लाह सुझाव दिनुभयो, भगवती माध्यमिक विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा रहेको छ, शिक्षकहरू पनि सहयोगी हुनुहुन्छ, त्यसपछि वातावरण पनि राम्रो छ, त्यसैले मलाई चाहिँ भगवती माध्यमिक विद्यालय नै आउन इच्छा लाग्यो।
जस्तै तपाईँ 10 वर्षसम्म धनपाल माविमा बस्नुभयो, त्यहाँको सरहरू र यहाँको सरहरूमा सहयोगी मनका सरहरू थिएनन् धनपाल माविमा?
उहाँ पनि सहयोगी मनका सरहरू हुनुहुन्थ्यो, यहाँ पनि हुनुहुन्छ नै।
जस्तै त्यहाँ र यहाँ के फरक पाउनुभयो?
हजुर। त्यहाँ र यहाँ चाहिँ अब यहाँ चाहिँ अलिकति राम्रो गुणस्तरीय शिक्षा पाएँ। अनि त्यसपछि वातावरण पनि राम्रो छ, अब विद्यालय पनि विगतको भन्दा धेरै अनुशासितहरू छ, त्यस्तै अनुभवहरू पाएको छु।
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि भगवती माविका बारेमा धेरै नराम्रा कुराहरू पनि सुन्नुभयो होला, त्यसलाई चिर्दै त्यसलाई पछि पार्दै तपाईँ भगवती मावि नै रोज्नुभयो।
हजुर।
भगवती माविमा एउटा बाहिर के सन्देश छ भन्दाखेरि नि, भगवती मावि एउटा लागु औषध दुर्व्यसनी गर्ने विद्यार्थीहरू मात्रै त्यहाँ पढ्न जाने गर्छन्, भनेर जुन बजारमा हल्ला फैलिएको छ, त्यो हल्लालाई कसरी लिनुभएको छ तपाईँले?
हजुर। सबैभन्दा सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विद्यालय भनेको चाहिँ ज्ञानको मन्दिर हो। हामीले विद्यालयलाई चाहिँ त्यस्तो भन्नु हुँदैन होइन। बाहिर धेरै नराम्रो खबरहरू त फैलिहाल्छ, किनभने अहिलेको समाज नै त्यस्तो छ होइन। अब विद्यालय, हाम्रो विद्यालय चाहिँ राम्रो छ, बाहिर भनेको अनुसारले चाहिँ लिनु हुँदैन हामीले पनि। अब यहाँनिर शैक्षिक गुणस्तरहरू पनि राम्रो छ, बाहिर भन्नेले त जे पनि भन्छन् होइन, बाहिर भन्नेले जे पनि भन्छन्, तर हामीले त्यो कुरालाई चाहिँ लिनु भएन क्या। बाहिर भन्ने मान्छेको कुरा हामीले सुन्नु भएन, हामीले आफू गएर हेर्नु पऱ्यो सुरुमा के कस्तो छ भनेर। अरूले भनेको भरमा हामी हिँड्नु हुँदैन, हामी हाम्रो भरमा हिँड्नुपर्छ।
जस्तै अब कक्षा 11 को भर्ना चलिरहेको छ होइन, त्यो कक्षा 11 मा भर्ना हुनका लागि भगवती माध्यमिक विद्यालयमा किन कक्षा 11 मा भर्ना हुने आउने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
यस विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षाहरू छ, वातावरण पनि राम्रो छ, शिक्षकहरू पनि सहयोगी हुनुहुन्छ, विद्यालय प्रशासनहरूले पनि हाम्रो कुराहरू सुनिदिनुहुन्छ, हामीलाई चाहिने शैक्षिक सामग्रीहरूको व्यवस्था पनि गरिदिनुहुन्छ। यहाँ चाहिँ आइसिटीको माध्यमबाट अडियो भिडियो क्लास सञ्चालन हुन्छ। अनि त्यसै गरी शिक्षक र विद्यार्थीको अन्तर्क्रियाद्वारा कक्षाहरू सञ्चालन भइरहेको छ। प्रत्येक महिना मन्थली टेस्टको व्यवस्था छ। यसले हाम्रो शैक्षिक स्तरलाई पनि अझै वृद्धि गरेर लगिरहेको छ। र म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दा म यस श्री भगवती माध्यमिक विद्यालयको विद्यार्थी हुन पाउँदा धेरै गर्व र खुसी लागेको छ। त्यसैले भाइ बहिनीहरूलाई निर्धोकको साथ यसै श्री भगवती माध्यमिक विद्यालयको कक्षा 11मा भर्ना हुन आउने सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
तपाईँहरूले अहिले सुनिहाल्नुभयो कक्षा 12 मा अध्ययनरत विद्यार्थी छात्रा छात्राहरूको यहाँको विशेषता, यहाँ किन पढ्नुपर्छ भन्ने उहाँहरूको आफ्नै मुखबाट यी कुराहरू सुनिसक्नु भएको छ। ती बाहेक पनि भगवती माध्यमिक विद्यालयमा विद्यार्थीहरूका लागि स्वास्थ्य सेवाका लागि सहयोग पुग्ने हिसाबले प्राथमिक स्वास्थ्य केन्द्र गर्नका लागि भगवती माध्यमिक विद्यालयमा प्रदेश सरकारद्वारा स्कुल नर्सको व्यवस्था गरी यहाँ प्राथमिक उपचार पनि हुने गर्दछ। आउनुहोस्, यो तपाईँलाई देखाउँदैछु। यो थियो विद्यार्थीहरू विद्यालयका बारेमा के के भने जस्ताको त्यस्तै तपाईहरूलाई प्रस्तुत गरे। हवस् त, फटाफट विशेष आजलाई यति नै। जाँदा जाँदै विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद आचार्यले विद्यालयका बारेमा के भन्छन् यो प्रस्तुति छोड्दै म कार्यक्रम प्रस्तोता निरज खवास पनि बिदा हुन चाहन्छु। नमस्कार।
जहाँसम्म कक्षा 11 को सवाल छ, हामीले विगत 20-21 वर्षदेखि कक्षा 11-12 सञ्चालन गर्दै आएका छौँ र हाम्रो विद्यालयले चाहिँ खास गरी विद्यार्थीहरूको आकर्षणको केन्द्र भनेको यहाँको पठन पाठन, यहाँको शैक्षिक गुणस्तर, यहाँको रिजल्ट आदि विषयहरूलाई मध्यनजर गरेर बेलबारीको एउटा आकर्षणको केन्द्र भगवती मा.बि बन्दै आएको छ र भविष्यमा पनि बन्नेछ। र हामीले विद्यार्थीहरूलाई विभिन्न विद्यालयहरूको भन्दा कम मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छौँ र त्यो नै हाम्रो आकर्षणको केन्द्र रहनेछ। अब यो खास गरी पछिल्लो समय विज्ञापनको जमाना हो। अब प्राइभेट विद्यालयहरूले यो विज्ञापनलाई उच्च महत्त्व दिन्छन् र पठन पाठन भन्दा पनि उनीहरूको हावभाव, बाहिरी एक्सटर्नल विषयहरू धेरै हुन्छन्। र जहाँसम्म सरकारी विद्यालयको कुरा छ, हाम्रो विद्यालयको कुरा छ, हाम्रो विद्यालयमा चाहिँ कस्तो हुन्छ भने आयोगबाट पास गरेर, शिक्षा सेवा आयोग लडेर पास गरेर एकदम दक्ष र निपुण शिक्षकहरू चाहिँ यहाँ नियुक्त हुनुहुन्छ। र पठन पाठनको दृष्टिकोणले साँच्चै भन्ने हो भने प्राइभेट विद्यालयहरूले हाम्रो विद्यालयहरूसँग कम्पिटिसन गर्न सक्दैन, तर बाह्य देखावटी माध्यमहरू जो विज्ञापनहरू छन् त्यसको माध्यमबाट मात्रै उनीहरू अघि बढे जस्तो हामीलाई भान हुन्छ र यथार्थमा त्यो कुरा होइन। पहिलो कुरा त हामीहरूमा शुल्कको हिसाबले पनि वार्षिक रूपमा अभिभावकहरूले आफ्ना छोराछोरीको लागि तिर्नुपर्ने जो शुल्क हो कक्षा 11-12 अध्ययनका लागि, त्यो शुल्कको हिसाबले पनि हामी सस्तो मूल्यमा, सस्तो शुल्कमा विद्यार्थीहरूलाई पठन पाठन गरिरहेका छौँ। र दोस्रो कुरा के छ भने बेलबारी नगरपालिकाले पछिल्लो समयमा यस क्षेत्रका कक्षा 11-12 मा अध्ययनरत विद्यार्थीहरूलाई, बेलबारी नगरपालिका भित्रका कक्षा 11-12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था ल्याएको छ र विगत वर्षमा पनि 17% विद्यार्थीलाई कक्षा 11 मा छात्रवृत्ति दिएको थियो र अहिले नगरपालिकाले करिबन 30% विद्यार्थीहरूलाई छात्रवृत्तिको योजना ल्याएको छ र त्यो छात्रवृत्तिको योजनाको कारणले पनि धेरै विद्यार्थीहरू जो गरिब, जेहेन्दार, जो शुल्क तिर्न नसक्ने र पठन पाठनका लागि उच्च शिक्षा हासिल गर्न तीव्र आकांक्षी विद्यार्थीहरू छन्, त्यस्ता विद्यार्थीहरूले हाम्रो विद्यालयबाट पूर्ण लाभ उठाउनेछन्। र तेस्रो पक्ष यहाँको पठन पाठन पनि हामीले समयमा चाहिँ पठन पाठन कार्यक्रमहरू अगाडि बढाउँछौँ र समयमा विद्यार्थीहरूको कोर्स कम्प्लिट गर्छौँ र विद्यार्थीहरूलाई एकदमै सन्तुष्ट हुने किसिमले उनीहरूसँग निरन्तर प्रतिक्रिया अन्तर्क्रिया गर्दै, अभिभावकहरूसँग पनि अन्तर्क्रिया गर्दै विद्यालयको पठन पाठनलाई अझ तीव्र रूपमा, अझ प्रभावकारी रूपमा अगाडि बढाउने हाम्रा योजनाहरू अगाडि सारिरहेका छौँ र त्यसबाट लाभान्वित हुन समेत म सम्पूर्ण विद्यार्थीहरू जसले एसईई उत्तीर्ण गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई भगवती मा.बि नै रोज्नका लागि आह्वान गर्न चाहन्छु।